लाग्छ बेथानी प्रार्थना भवन नारायणघाट र शीतलनगरबाट, टार्ससबाट पनि छोरिरहेछन्। यी सम्पूर्ण मण्डलीहरूबाट तपाईँहरूलाई प्रेमी जय मसीह पठाउनु भएको छ। किनकि यस विषयमा हामीले विगत हाम्रो जिम्मेवारी काउन्सिल बातचितमा पनि यो विषय राख्यौँ, बेर्सेबा बुटोलमा पनि, अनि शनिबारको दिन यस विषयमा हामीले एनाउन्समेन्ट पनि गर्नु लगायौँ र सबैले हाम्रो पक्षमा प्रार्थना गरिरहेको छ। पहिलो कुरो चाहिँ केही हामी परमेश्वरको वचनलाई मनन गर्नुभन्दा अगाडि अघि हाम्रो बिचमा अलिकति बातचितहरू भएको थियो। अनि यो कुरा कतिवटा जगजाहेर हुनु पनि आवश्यकता छ, अनि त्यो भनिनु अनि सुनिनु पनि आवश्यकता छ। जस्तो हामीले आजभन्दा धेरै साल अगाडि प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा जब मैले पाएँ 1981 सालमा, 1981मा, अनि 1982मा, 1982 सालमा मैले बप्तिस्मा लिएँ। यो 2036-37 सालतिर कुरा हो, नेपाली 2036-37। त्यति बेला देख्दै प्रभुको दासहरूले गरेको सेवकाई सुन्दै हेर्दै आउँदा अनि 2039 सालमा 20-21 वर्षको उमेरमा चाहिँ नेपाल पसेको, 2039 सालमा, आज भन्दाखेरि तकरिबन 40 वर्ष अगाडि नेपाल प्रवेश गरेको। अब सेवा गर्दै जाँदा, सिकाउँदै जाँदा, बताउँदै जाँदा हामीले कति ठाउँमा यी कुराहरू जनाउनु पनि जरुरी छ, किनभने हाम्रो आउनेवाला पुस्ताहरूले सेवा गर्नुपर्ने हुन्छ। अनि सठिक तरिका परमेश्वरको इच्छामा भएर कसरी गर्नुपर्छ भन्ने कुरालाई सिक्नु जान्नु पनि जरुरी छ। जस्तो कि यहाँनिर आज हाम्रो बिचमा विवाह हुँदैछन्, यो विवाह नै हो, तर यसलाई चाहिँ भन्छ हात बधाई, हात बधाईको विवाह। अनि तीन किसिमका हुन्छन्। एउटा होली म्यारिज, पवित्र विवाह। पवित्र विवाह भनेको बिहे नगरेको केटा, बिहे नगरेको केटी, बिहे नगरेको छोरा, बिहा नगरेको छोरी, उनीहरूले मण्डली मार्फत आयो, मण्डलीले प्रार्थना गर्यो, अनि जोडा मिल्यो, अनि विवाह भयो, त्यसलाई चाहिँ भन्छ होली म्यारिज, पवित्र विवाह। एउटा कुरा याद गर्नु, त्यो चाहिँ पवित्र विवाह। अनि पवित्र विवाह चाहिँ सारा मण्डलीका प्रतिनिधिहरूलाई, धेरैभन्दा धेरै विश्वासीहरूलाई आमन्त्रण गरेर बडा तामझामको साथमै भनौँ, किनकि त्यो पवित्र विवाह हो, त्यसरी गरिन्छ। अनि त्यति बेला प्रतिनिधिहरूले पनि प्रार्थना गर्छन्, यो चाहिँ होली म्यारिजमा पवित्र विवाह। अब दोस्रो, हाम्रो विश्वासी भाइ विश्वासी बहिनी, अब उनीहरू आफ्नै इच्छाले भागेर बिहा गरे मानिलिनुहोस्, उनीहरू आफ्नै तरिकाले सजिलो बाटो छान्यो भनौँ न, खर्च नगर्ने सजिलो प्रकारले उनीहरूले बिहा गरेर भाग्यो, या अनि उनीहरू सजिलो प्रकारले भाग्यो, तर बादमा उनीहरूलाई महसुस भयो हामीले गल्ती गऱ्यौँ, अनि उनीहरूले मण्डलीमा आएर हामी पश्चाताप गर्छौँ भन्छ। अनि मण्डलीले त अब प्रेम देखाउनु पर्यो, ठिक छ, उनीहरूले पश्चाताप गर्छन्। अनि यो केसमा के जोडेर आउँछ भने कोही भाइ कोही बहिनी अविश्वासी हुँदा पनि त्यसरी भागेर बिहा गर्यो, बादमा विश्वासी भयो, तर उनीहरू विश्वासी भएपछि मण्डलीलाई भन्यो कि हामीले चाहिँ अविश्वासी हुँदै बिहा गरेका हौँ, अब हामीले प्रभुलाई पायौँ, पश्चाताप गर्छौँ, हामीलाई श्रीमान श्रीमती घोषणा गरिदिनुहोस्। अनि मण्डलीले त्यति बेला के गर्छ भने उनीहरूको त्यो आग्रहलाई, बिन्तीलाई स्वीकार गर्छ, सानो वचनको प्रार्थना हुन्छ, अनि उनीहरूलाई श्रीमान श्रीमती भनिकन घोषणा गरिदिन्छन्। तर त्यहाँ फेरि भेटघाट कार्यक्रम गरिन्न, बेहुला बेहुलीलाई भेटघाट कार्यक्रम गरिन्न, खालि वचन हुन्छ, श्रीमान श्रीमती घोषणा गरिन्छ, त्यति। अब तेस्रो चाहिँ विश्वासी भाइ अथवा विश्वासी बहिनी, बुझ्नुभयो नि त। अब केही कारणवश श्रीमान बित्यो या श्रीमती बित्यो, या श्रीमानले काम बिगार्यो, श्रीमतीले काम बिगार्यो, एकदम गयो, तर उनीहरू विश्वासमा अडिग बसी बस्यो, जस्तै दुःख कष्टमा पनि। अनि उनीहरू मण्डलीमा आयो, के गर्नु, एउटा जोडा त चाहिन्छ मलाई। उनीहरूले मण्डलीलाई सम्मान दिनुपर्छ, परमेश्वरलाई सम्मान दिनु। उनीहरू आफ्नै इच्छामा पाइला चालेनन्। अनि उनीहरूले मण्डलीसँग सल्लाह लिएर मण्डलीको सरसल्लाह, मण्डलीको प्रार्थनाको प्रत्युत्तरमा उनीहरूले त्यो जोडा पाएर विवाह गर्छ भने त्यसलाई चाहिँ हामीले त्यो पनि हात बधाई नै हो, वचन हुन्छ। अनि उनीहरूलाई हात बाँधेर श्रीमान श्रीमती पनि घोषणा गरिदिन्छन्। अनि उनीहरूलाई हामीले भेटघाट, मण्डलीलाई भेटघाट गर्ने कार्यक्रम पनि राखिदिन्छौँ। यो चाहिँ स्थानीय मण्डलीको अब स्वतन्त्रता हो। फेरि स्थानीय मण्डली होइन, उनीहरूले आफ्नो उनीहरूको जीवनमा भइपरि आयो, तर उनीहरूले मण्डलीको सल्लाह लिएर चाहिँ प्रार्थनासहित जोडा माग्यो, पायो, गर्यो। अनि वचन श्रीमान श्रीमती घोषणा र भेटघाट गर्नुपर्छ भने स्थानीय मण्डली रुजु गर्यो भने त्यो हामी त्यसलाई स्वीकार गरिकन सम्पन्न गर्छौँ। यो चाहिँ तेस्रो किसिमको जो आज हुँदैछ, बुझ्नुभयो नि त। अनि यो फेरि यसलाई चाहिँ हामी होली म्यारिज चाहिँ भन्दैनौँ, यो पवित्र विवाह होइनन्। त्यही कारणले गर्दा सक्दो आज त हाम्रो छोरीले सेतो साडी लगाइहाल्नु भयो, हामीलाई भन्नु केही छैन, अब लगाइहाल्नु भयो। तर यस्तोमा चाहिँ फेरि हामीले सेतो साडी भन्दाखेरि सर्वसाधारण एउटा क्याजुअल साडीहरू लाउनु पर्ने हुन्छ। अब कतिवटा कुरा अज्ञानतामा कसैले पनि बताएन, जानेन, त्यो ठिकै छ, त्यसलाई क्षमाशील परमेश्वरले क्षमा गर्नुहुन्छ। तर भविष्यमा अब यस्तो केसहरू मण्डलीमा भइपरि आउँछन्, त्यति बेला चाहिँ भविष्यमा सेवा गर्नेहरूले सठिक यो नियम कानुन होइनन्, तर परमेश्वरलाई महिमा दिने कारण हो। बुझ्नुभयो नि त। परमेश्वर त क्षमाशील छ नै छ, क्षमा दिनुभयो, तर हामीले यसलाई कदर योग्य प्रकारले गरेर जानु पर्दछ। यस कारणले अघि यहाँ प्रभु दासले प्रार्थना गर्दैन कस्तो किसिमको वचन होइन यो हात बुझाइको सेवकाईमा भइरहेको थियो। बाटोमा पनि सायद म त मजाले सुतेँ पनि बसमा, तर मनमा चाहिँ यो सेवकाईको पक्षमा प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँको के विचार छ म नि हामीप्रति, किन यो सेवकाईले हाम्रो वर्तमान अनि भविष्यको निम्ति पनि यो सेवा यसरी प्रस्तुत र प्रसारण हुँदै जानुपर्छ, सिक्दै सिकाउँदै जानुपर्छ। एउटा सठिक विचार के छ तपाईँको, यो मनमा भइरहेको थियो। यहाँ प्रभुको दासले हाम्रो भाइ डेभिडले प्रार्थना गर्दा ठ्याक्कै एउटा वचन भन्नुभयो, तिमीले जे पनि गर, चाहे खाऊ पियो, तर त्यो सेवकाईको माध्यमको द्वारा कसको महिमा पुग्नुपर्छ अरे? परमेश्वरको महिमा। कस्तो मिठो क्या! आज यो सेवकाईको माध्यमको द्वारा परमेश्वरको महिमा चाहिँ के गर्नु पर्यो? पुग्न पर्यो। आउनुहोस् त, यो चाहिँ छ तपाईँको पहिला कोरिन्थीको किताब 10 अध्याय 31 पदलाई कसैले नेपालीमा पढ्नु।
यसकारण चाहे तिमीहरू खाओ, चाहे पिओ, चाहे तिमीहरू जेसुकै गर,
यसकारण चाहे तिमीहरू खाओ, चाहे तिमीहरू पिव, चाहे तिमीहरू जेसुकै गर,
सबै कुरा परमेश्वरको महिमाको निम्ति गर।
सबै कुरो परमेश्वरको महिमाको निम्ति गर। आउनुहोस्, हामी वचन अगुवाईको निम्ति परमेश्वरसँग सहायता माग्नेछौँ। हाम्रो एकमात्र विश्वासयोग्य हाम्रा सामर्थ्य कृपामय परमेश्वर, हामी तपाईँलाई बडो धन्यवाद दिन्छौँ समयको लागि, बडो सुन्दर समय दिनुभयो। विगतमा हामीले सुन्यौँ कि यस प्रकारले हाम्रो भाइ विकास अनि बेतफागे प्रार्थना भवन दलदलेका छोरीका बीच कुराकानी भयो अनि यहाँको अवस्था र प्रक्रियालाई तपाईँ अन्तर्यामी परमेश्वरलाई सबै कुरो थाहा नै छ र उहाँहरू मण्डलीमा आउनुभयो। एफिसस प्रार्थना भवनबाट प्रतिनिधिको रूपमा जिम्मेवारी भएसम्म अनि हाम्रो भानिज विकास, उहाँको आमा अनि आफ्नो दासी दिदी पुनिसरा, जबकि उहाँहरूको पुर्खौली एरिया पनि यही हात्तीखोरतिर भएको खण्डमा अनि निकै नातेदारहरू पनि भएको खण्डमा उहाँ यस मण्डलीमा आउन सके। यद्यपि यस मण्डलीबाट केही छोरीहरू हाम्रो पश्चिम नेपाल एफिसस प्रार्थना भवनमा नि सेवारत छन्, उहाँहरूले दाम्पत्य जीवन बिताइरहेको छ, असल गवाही राखेको छ। हामी धन्यवाद दिन्छौँ। उहाँहरू आए स्थानीय मण्डली बेतफागेसँग अनि आफ्नो दास दाजु दानियल भैले जो बेथानीमा यो क्षेत्रमा देखरेख गरिनु भएको छ, उहाँहरूको सुझाव सल्लाहमा आजको दिनलाई तोकिदिनु भयो र हामी यहाँको स्वतन्त्रतामा यहाँले गरिएको आमन्त्रणमा हामी सकुशल बिहान 6 बजी विशेष प्रार्थना भवन चरङ्गीबाट यात्रा गरिकन यो जग्गामा पनि आउन सक्यौँ। आफ्नो दासलाई नारायणघाटबाट पनि ल्याइदिनु भयो, धन्यवाद दिन्छौँ। अब यो सेवकाईलाई हामी सुरु गर्न गइरहेका छौँ। हे अनुग्रहकारी परमेश्वर, हाम्रो पक्षमा रहनुहोस्। पहिला कोरिन्थी 10 अध्यायको 31 पदलाई आधार बनाएका छौँ। अब यस वचनको माध्यमको द्वारा, आधार पदद्वारा तपाईँ म नि हामीसँग कुन प्रकारले बातचित गर्नु चाहनुहुन्छ प्रभु, यो विश्लेषण गर्ने योग्यता त ममा निश्चित छैनन्। म जति नै आफूलाई ठिक पाए तापनि, आफूलाई जति नै राम्रो भेटाए तापनि तपाईँको धार्मिकता, पवित्रता, सिद्धताको अगाडि म आफूलाई कमजोर भेटाउँदछु। त्यसमा म पनि मेरा जान अजान देखि अनदेखीमा भएका मलिनताहरूलाई यस घडी इमानपूर्वक स्वीकार गर्दछु। आलो रगतले धुनुहोस्, शुद्ध पवित्र पार्नुहोस्। बोल्दा बोल्दै आत्माको अभिषेक एफिसी 3:20 अनि निर्गमन 4:12 पुरा गरी आफ्नो महिमालाई लिने काम गर्नुहोस्। अब कम्पाउन्डलाई हामी एक एकलाई तपाईँको हातमा जिम्मा लाउँदछौँ। प्रभु, पाएका नपाएका हाम्रो बिचमा तपाईँको प्रस्तुत तपाईँ आफै पवित्र आत्मा भई आफ्नो महिमालाई लिनुहोस्। अन्धकारको तमाम युक्ति शक्तिलाई रद्द गरी हाम्रो पक्षमा रहनुहोस् भन्दै अर्ज बिन्ती प्रार्थनालाई माग्छु प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्। आमेन। ल, हामीले एउटा आधार पदलाई हेऱ्यौँ। त्यो आधार पद चाहिँ पहिला कोरिन्थी 10 अध्यायको 31 पद। फेरि यसलाई कसैले एकपल्ट नेपालीमा प्रष्ट भाषामा पढिदिनुहोस्।
यसकारण चाहे तिमीहरू खाओ, चाहे पिऊ, चाहे तिमीहरू जेसुकै गर,
यसकारण चाहे तिमीहरू खाऊ, चाहे पिव, चाहे तिमीहरू जेसुकै गर,
सबै कुरा परमेश्वरकै महिमाको निम्ति गर।
सबै कुरा परमेश्वरको महिमाको निम्ति गर। अब जो हात बधाईको सेवकाई हामी मण्डलिक रूपमा स्थानीय मण्डली कुरुजु र केही प्रतिनिधिहरू कफरनहुमबाट पनि आउनुभएको रहेछ। परमेश्वरको उपस्थितिमा यो सम्पन्न गर्न गइरहेका छौँ। अनि यो सेवकाईको माध्यमको द्वारा परमेश्वरलाई महिमा पुग्नु पर्यो। यो कुरा त एकदम जान्नु पर्दछ। हाम्रो हरेक सेवकाई, हाम्रो कार्यले परमेश्वरको महिमालाई चाहिँ प्रस्तुत गर्न पर्दछ। अनि हाम्रो भाइ भानिस केटा जसले आज यो हात बधाईको सेवकाई गर्दछन्, यस विषयमा स्थानीय मण्डलीलाई हामीले सम्पूर्ण जानकारी दिइसकेका छौँ। दिनुभयो होइन? किनभने हामीले कुनै कुरा लुकी छिपी लुकाएर ढाँटेर गर्नु हुँदैन, होइन? अनि एकदम क्लियरिटी हुनु पर्यो। किन हामी परमेश्वरको घराना हो, परमेश्वरको महिमा पुग्नुपर्छ। अनि भानिसको जीवनमा भएका घटनाक्रमको कुराहरू सबै यहाँ प्रभुको दासहरूलाई, मण्डलीलाई अनि हाम्रो हुनेवाला बुहारीलाई पनि सबै बताइसकेको छ, थाहा पाइसक्नु भएको छ, होइन? यति मात्र होइनन्, अझै परमेश्वरको अनादर नहोस्, विश्वासीहरूको अनादर नहोस्, भोलि यो दाम्पत्य जीवनमा कुनै कसर असर नपरोस् भनिकन हामीले यस विषयमा एउटा लिखित जानकारी हामीले त्यो हाम्रो वडामा पनि दिइसकेका छौँ, वडा कार्यालयमा। भोलिको दिन कसैले होइन यो झुट यस्तो गर्यो भनेर कसैले पनि भन्न पनि पाउँदैनन् अनि परमेश्वरको अनादर पनि हुनु पाउँदैन। अब दोस्रो कुरो, हाम्रो छोरीको विषयमा पनि नानीको नाम चाहिँ के अरे? अनिसा, अनिसरा, ए खनिसरा। नाम पनि के हो? खनिसरा भनेको त एकदम खन्याउने भनेको, खन्याउने भनेको होला सायद, होइन? हजुर, अब एफिसिसमा गएर केही छैन। खै यो नामहरू पनि उहिले हामी त प्रभु नपाउँदै राखेको होला पण्डितहरूले, होइन? कस्तो कस्तो नाम राखिदिन्छ नि राखिदिन्छ। बुटवलमा मेरो घरबेटीको नाम ढक बहादुर, के राखेको ढक बहादुर, होइन? म त छक्कै पर्छु। प्रायः म्याग्दी जिल्लामा गएको त झन् न बहादुर, प बहादुर, कस्तो नाम राखेको यस्तो, ख बहादुर। यो पण्डितहरूले पनि नाम बेसी भएर सायद नभेटेर पनि होला नि अब, होइन? अन्त त्यस्तो त्यस्तो नामहरू पनि भेटाएँ। हुन त मेरै गाउँमा दार्जिलिङमा पनि थुप्रै भए पनि त्यस्तै हुन्छ। पहिला छोरा जन्मियो एकदम त्यो घरमा पहिलो छोरा जन्मियो दिपक, अब ज्योति आयो त्यो घरमा दिपक। अन्त माइला छोराको नाम सुरेन, त्यहाँदेखि अब थुप्रै छोराहरू, अब 9-10 जना यहाँ उहिले त नाम नभेटाएर त त्यहाँदेखि त छोराहरूको नाम पनि झमटे, दुम्सी पो राख्न थाल्यो। अब थुप्रो नाम, अब के राख्ने वाक्य भएर नि अब त्यो दुम्सी पनि छ नाम, बत्ती, त्यो घरमा त्यो छोराहरूको नाम बत्ती, झमटे, दुम्सी, नामै त्यस्तो के धेरै भयो। हुनु पनि संसारमा नाम पनि कम्ती जुझिन्छ त होइन। हाम्रै मण्डलीमा मेरी भन्ने नाम, मार्था भन्ने नाम कति धेरै हो। मार्था बहिनी भनेर 20 जनाले हेर्छ, मेरी बहिनी भनेर 20 जनाले हेर्छ सेवा दिन, यति धेरै नाम जुझिन्छ, के गर्छ। तर अहिलेको नानीहरूले त त्यस्तो नाम कहाँ मान्छ त? अहिलेको नानीहरूले त ढकबहादुर राख्यो मान्दैन। हामीले हाम्रो छोराहरूको नाम ढकबहादुर है राख्यो भने अलिक ठुलो भएपछि आफै फेर्छ, आफै न्वारन गर्छ नानी, आफै फेर्छ, आफै नाम चेन्ज गर्दै बसिबस्छ। जे होस्, हाम्रो यहाँ भान्जीको नाम चाहिँ रहेछ खनिसरा। अब खनिसराको बारेमा पनि विस्तृत जानकारी यो मण्डली अनि एफिसियस प्रार्थना भवनको मण्डली अनि हामीलाई लगायत एक दुसराको परिवारलाई पनि जाहेर भएको छ। कि भएको छैन मानिस? साट्न पाउन्न नि पछि फेरि। मलाई त भनेन भनेर। अस्ति तपाईँहरू कुन बार आउनुभएको थियो? अस्तिको हप्ता सोमबारै तपाईँहरू आएर एकदम खुलस्त सबै कुरा आदान प्रदान भयो होला नि। भान्जी भनेको भनेन नि फेरि, मलाई त यस्तो कुरा त भनेकै थिएन, मलाई त लुकायो भन्ने कुरा छ कि छैन अझ मनमा? फेरि छैन, स्वतन्त्र हुनुहुन्छ। मानिस, मलाई त खनिसराको विषयमा त यस्तो यस्तो कुराहरू त भनेन, लुकायो भनेर तपाईँको भन्नुपर्ने केही छ? असन्तुष्टिहरू भन्नु है फेरि। ल केही पनि छैन अहिले, के भयो? हामी त विश्वासी हो, के बिहा क्यान्सल भयो के भयो? खाना चाहिँ हाने खडा ढालेको छ सुन्छु, खाने जाने। यो अङ्कलले त काम बिगार्दा बिगार्ला जस्तो पो छ त भन्छ नि फेरि भान्जीले। भन्नुको तात्पर्य चाहिँ हामी परमेश्वरको घराना हौँ अनि हामी परमेश्वरको घरानामा सब कुरा के हुनुपर्छ? क्लियर हुनुपर्छ, हो कि होइन? सफा। यदि हामीले एकदम क्लियरिटी बतायो भने दुवै पक्ष स्वतन्त्र भयो, दुवै मण्डली स्थानीय मण्डली स्वतन्त्र भयो भने यो प्रकारले गरिएकोमा चाहिँ परमेश्वरको महिमा हुन्छ, हुँदैन त? कुनै कुनै हामीले कुरा नलुकाइकन विगत सोमबार आएर सबै कुरा एक दुसरामा हामीले बतायौँ। अब उहाँले भन्नुभयो हामी स्वतन्त्र छौँ, यो नै सबैभन्दा ठुलो कुरा हो क्या। अनि कतिचोटि हाम्रो जीवनमा यस्ता भयपरि पनि आउँछन्, हुँदैन त? हामीले सोचेका, हामीले विचार गरेका कुराहरू हाम्रो जीवनमा सफलीभूत हुँदैनन्। कतिवटा कतिवटा यो संसारमा बिहा बटुल भन्ने कुरा, विवाह बटुल भन्ने कुरा मान्छेले एउटा रीतिरिवाजको रूपमा लिएको छ। जन्मेपछि जब जवान हुन्छ विवाह त गर्नै पर्ने रहेछ, त्यो त एउटा रिवाज हो भनिकन मात्रै सोचेका हुन्छन्। मान्छेले विवाहलाई त्यो तरिकाले हेर्छन्। त्यही कारणले गर्दा विवाहलाई उनीहरूले एकदम हल्का ठानेका हुन्छन् क्या। एउटा बिग्रियो अर्को, अर्को बिग्रियो अर्को, एकदम क्या गाडीको पार्ट पूर्जा फेरे जस्तो गर्छ। किनभने त्यो विवाहको महत्त्वलाई, परमेश्वरको विचारलाई उनीहरूले बुझ्न नसक्दा संसारको मान्छेलाई विवाहलाई चाहिँ के गर्छ, रीतिरिवाज जस्तो चाहिँ गर्नुपर्छ, एउटा घर बसाउनुलाई, त्यति मात्र छैन। तर परमेश्वरको योजना चाहिँ यो विवाहप्रति एउटा गम्भीर रहस्य के गरेको छ, लुकेको छ। त्यही कतिचोटि हाम्रो जीवनमा हामीले हेरेका कुरा, हामीले छानेका कुराहरू त्यो ब्रेक भएर जान्छ कि, हुँदैन त? यो धेरैजनाको जीवनमा यस्तो भएको छ। मलाई एउटा भाइले, अहिले त्यो भाइ चाहिँ युएसमा हुनुहुन्छ, अमेरिकामा, यति राम्रो केटा, फेरि सानै उमेरदेखि, जवान उमेरदेखि प्रभुलाई पाएर, जवान पनि के कलिलै भनौँ न, 14-15देखि हाम्रो पछि पछि सेवामा हिँड्थ्यो। जब कालिम्पोङबाट अभिषेक दास हुनुहुन्थ्यो अनि उहाँले सबभन्दा पहिलो उसको मुखबाट आवाज निस्किन्थ्यो, उमङ कहाँ छ, उमङलाई बोलाऊ। हुनु नि त, मलाई खोज्नुहुन्थ्यो कि, अनि मलाई लिएर चाहिँ पुरै राउन्ड भिजिट गर्नुहुन्थ्यो। उहाँबाट मैले धेरै कुराहरूको परमेश्वरलाई कसरी आदर गर्नुपर्छ भन्ने कुरा सिक्नु, सहनु भन्ने कुराहरू उहाँैबाट सिकेको हो, बुझ्नु नि त। त्यही कारण यो सिकारुहरू पनि सिक्ने मान्छेसँग त्यस्तो प्रकारले सिक्न पायो भने मात्रै एउटा फलवन्त र दर्मिलो विश्वासी बन्न सक्ने रहेछ। होइन, त्यो त संसारमा पनि गुरुहरूमाथि भर पर्छ अरे चेलाहरू, के कस्तो गुरु छ उसको अब, होइन। एउटा भाइले भन्थ्यो, कतिजना प्रभुको दासहरूसँग हिँड्यो भने खालि दलालीको मात्रै कुरा गर्छ। यो चाहिँ हकिकत हो नि। खालि भाइ यो जमिन यतिमा बेच्दैछ, अब 5 वर्ष बाद यो जमिनको भ्याल्यु यति हुन्छ, सेवामा हिँडेको जमिनको पो दलाली कुरा गरिबस्छ। अनि कोही प्रभुको दाससँग हिँड्यो भने चाहिँ यो घर पनि बिक्रीमा छ सुन्छु, यसलाई किनेर हामीले 8-10 महिना बेच्यो यति फाइदा, खालि त्यतै मात्रै। कोही प्रभुको दाससँग हिँड्यो भने खालि अरूकै मात्रै निन्दा गर्छ, त्यो त्यस्तो त्यो त्यस्तो। कोही दासहरूसँग हिँड्यो भने खालि आफ्नै स्वार्थको मात्रै कुरा गर्छ। मान्छे अनुसारको दास अनुसारको हुने रहेछन्। तर कोही दासहरूसँग हिँड्यो भने चाहिँ खालि कस्तो प्रकारले सेवा सुरुवात भयो, कसरी दुःख उठायो प्रभुका अग्रजहरूले, अनि कस्तो प्रकारले प्रभुको बलिदानको सट्टामा हामीले सेवा गर्नुपर्छ, यस्ता कुराहरू मात्रै सिकाउँछन्। तरली तरलीको भन्छ कि नेपाली भाषामा, त्यस्ता दासहरू भेटाउने रहेछन् भनेर भनिन्छ, भन्थ्यो अरे क्या। तर हामीले गुरु अनुसारको शिक्षालाई चाहिँ लिनु एकदम आवश्यकता छ। सही सठिक र खाँटी शिक्षालाई हामीले लिनु आवश्यकता छ। अनि त्यो खाँटी शिक्षामा उभिएका सेवक सेविकाले दिएको त्यो उदाहरण र नमुनालाई चाहिँ हामीले टिपेर राख्न सक्नु पर्दछ। त्यस्तै जीवनयापन पनि गर्न सक्नु पर्दछ। भले मान्छेको दृष्टिकोणमा त्यो कुरालाई ग्रहण योग्य नहोस्, मान्छेले नाना भाँति भनोस्, सरोकार हुँदैन। तर ऊ एकदम सही खाँटीमा उभिएको छ भने उसले केवल उसको आँखा परमेश्वरमा उठाएको हुन्छ। हे परमेश्वर, तपाईँ सब कुछ जान्नुहुन्छ, तपाईँ मेरो न्यायाधीश। किनभने हाम्रो परमेश्वर जसलाई तपाईँले मैले विश्वास गरेका छौँ, यो त सारा सृष्टिको मालिक हुने ब्रह्माण्ड रच्नुहुने परमेश्वर। एउटा कुरा याद गर्नुहोस्, हामीले बडबडका खेलाँचीका प्रभुको सेवा गरेका छैनौँ। यो त सारा संसार, सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने, अनि जब मान्छे जाति संसार छोडेर जान्छन्, इन्साफ गर्ने परमेश्वरको सेवा गर्दैछौँ। यो कुरा चाहिँ जान्नुपर्छ। आउनु त यशैयाको पत्रीमा गएर भनिएको छ, कतिजनाले यस्ता रहस्यलाई नजान्दा उनीहरूले यो कुरालाई बिर्सी पठाउँछन् अनि क्षणिक कुरालाई उनीहरूले के गर्छ, ग्रहण गर्छन्। होइन, यशैयाको किताब 33 अध्याय, यशैयाको किताब 33 अध्याय तपाईँले पाउनुहुन्छ 22 पदमा। कसैले नेपाली पढ्छ?
किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ।
किनभने परमप्रभु हाम्रा परमेश्वर न्यायकर्ता हुनुहुन्छ।
परमप्रभु हाम्रा व्यवस्थापक हुनुहुन्छ।
परमप्रभु परमेश्वर हाम्रा व्यवस्थापक हुनुहुन्छ।
परमप्रभु हाम्रा राजा हुनुहुन्छ।
परमप्रभु हाम्रा राजा हुनुहुन्छ।
उहाँले नै हामीलाई बचाउनुहुनेछ।
उहाँले नै हामीलाई बचाउ। यो एकदम यो शिक्षा मण्डलीमा प्रस्तुत गर्नुपर्दछ। हाम्रो सेवकाईको माध्यमको द्वारा परमेश्वर को हुनुहुन्छ, परमेश्वरको महिमा कस्तो प्रकारले गर्नुपर्छ, हुनपर्छ, अनि ख्रिस्ट को हुनुहुन्छ, खालि यति हो ख्रिस्ट। विश्वासीसँग बोल्दा, विश्वासीसँग हिँड्दा पनि हामीले विश्वास गरेका हाम्रा प्रभु उद्धारकर्ता मुक्तिदाता ख्रिस्ट कस्तो हुनुहुन्छ भन्ने कुरालाई मात्रै प्रस्तुत गर्नुपर्छ। मानिलिनुहोस्, उदाहरण है यो, हामी कुनै ठाउँमा यात्रा गर्नु पर्यो, हामी 4-5 जना जिम्मेवारी छौँ ल, तर मैले कसैको नाना भाँती आन्द्रा भुँडी निन्दा गरेँ, बताइदिएँ, होइन, हामीले निन्दा गऱ्यौँ। अनि भोलिको दिन मैले उठेर वचन दिनु पर्यो, सबैजना त्यही छ, अनि हामीले क्षमा दिनुपर्छ, निन्दा गर्नु हुँदैन। वचन दिँदा हामी कमेडी हुँदैन, जोकर हुँदैन कि कसो? त्यो भाइहरूको मनमा म प्रति के भयो, अस्ति त्यो दाजुले भक्कु वाकेको छ त्यो भाइको विरुद्धमा, त्यो बहिनीको विरुद्धमा, त्यो दाजुको विरुद्धमा, त्यो दिदीको विरुद्धमा, जबकि कुनै विटनेस छैन, त्यत्तिकै फोकटमा बोलेर भन्नुसम्म मलाई सुनाएर मेरो एक हप्तासम्म कान पाक्यो। अहिले उठेर चाहिँ के भन्छ अरे, भाइचारा प्रेम।
निन्दा गर्नु हुँदैन, भाइलाई प्रेम गर्नुपर्छ, मण्डलीमा विश्वासीलाई प्रेम गर्नुहुन्छ भनेर मैले उठेर वचन दिँदा त्यो मैले निन्दा जोसँग गरेँ, उसले सुन्ने भाइ बहिनीले मेरो मप्रतिको नजरिया कस्तो हुन्छ हेर। यो कुरा एकदम जान्न पर्दछ सेवकाईको दौरानमा, होइन? हामीले सेवा गर्दा एकदम क्लिन हार्टेड, सफा हृदयले सेवा गर्नुपर्दछ। अनि कुनै पनि कामहरू गर्दा एकदम हामीले के गर्नुपर्छ भने परमेश्वरलाई अगाडि राखेर परमेश्वरलाई महिमा पुग्ने कामहरू गर्नुपर्दछ। बुझ्नुभयो नि त? जस्तो आज यो हुँदैछ, यो सेवकाईको माध्यमको द्वारा परमेश्वर हाम्रा नेपाली बाइबलमा त के भनेको छ फेरि पढ्नु त, त्यो 33 अध्यायको 21 पद, 33:21।
तर त्यहाँ हाम्रा निम्ति महिमित परमप्रभु खडा गेला नदीहरू।
होइन, यशैयाको किताब अघि पढ्नु भएको थियो, 33 अध्यायको 22 पद।
किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ,
किनभने परमप्रभु हाम्रा न्यायकर्ता हुनुहुन्छ,
परमप्रभु हाम्रा व्यवस्थापक हुनुहुन्छ,
परमप्रभु हाम्रो व्यवस्थापक हुनुहुन्छ,
परमप्रभु हाम्रा राजा हुनुहुन्छ,
परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँलाई नै बस उहाँले हामीलाई बचाउनुहुन्छ भनेपछि हाम्रो हर काम चाहिँ परमेश्वरको विचारमा अनि ख्रीष्ट यीशुको माध्यमको द्वारा गरिनुपर्छ, भइनुपर्छ।
उहाँलाई नै हामीलाई बचाउनुहुनेछ।
उहाँ हाम्रो नेपाली बाइबलमा त न्यायकर्ता भनेको छ। हाम्रो इङ्ग्लिस बाइबलमा चाहिँ कसैको इङ्ग्लिस बाइबल छ यहाँ? छैन, अब मेरोमै रहेछ इङ्ग्लिस बाइबल। आजकल त हाम्रो नेपाली समाजमा पनि नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरी त अहिले क्याम्पस स्कुल पढेर अलिअलि एसएमएस थ्यास त गर्छ नि यार, होइन? इङ्ग्लिस बाइबलहरू पढ्छ, अलिअलि इङ्ग्लिसहरू त बोल्छ नि, कि बोल्दैन हौ? What is your name भन्दा I am going to toilet त भन्छ नि यार। भने बुझेर त हाँसे त होइन, नबुझी कहाँ हाँस्छ? अलिअलि हेबिट बसाल्नुपर्छ इङ्ग्लिस बाइबलमा, किनभने ट्रान्सलेसन जो छ त्यो इङ्ग्लिस बाइबलमा चाहिँ सठिक डाइरेक्ट यो केजेबी भनेको चाहिँ लगभग हिब्रू बाइबलबाट चाहिँ ट्रान्सलेसन गरेको हुन्छ इङ्ग्लिस बाइबलमा। अनि लगभग त्यो हिब्रू बाइबलसँग चाहिँ सठिक ट्रान्सलेसन चाहिँ इङ्ग्लिस बाइबलले गरेको हुन्छ। अनि इङ्ग्लिस बाइबलको पनि केजेबी भन्छ, केजेबी बाइबल। केजेबी भनेको किङ जेम्स भर्सन बाइबल एकदम सठिक। अनि इङ्ग्लिसबाट अलिकति अझै तल्लो राम्रोमा चाहिँ थर्ड राम्रोमा चाहिँ हिन्दी बाइबलले गरेको हुन्छ। तर हाम्रो नेपाली बाइबल चाहिँ फोर्थमा आउँछ। नेपाली बाइबलमा चाहिँ त्यति राम्रो ट्रान्सलेसन छैन। परमेश्वरको दासले बहुत कोसिस गरे, झन् भुलमाथिको भुल पो निस्क्यो। किनभने हुन त कतिवटा उनीहरूको प्रयास हो राम्रो गरेर खोज्न, तर हाम्रो नेपालीमा चाहिँ अलिकति भुल भइहाल्छ ट्रान्सलेसन गर्दा। किन हाम्रो नेपाली बाइबलको धेरै धनी भाषा भएर होला नि। अब फेरि हिब्रू भाषा, इङ्ग्लिस भाषा, हिन्दी भाषा नेपाली भाषा जस्तो धनी छैन फेरि, बुझ्नुभयो नि त। नेपाली भाषा पनि यति धनी भाषा छ कि बाबा होइन, कस्तो कस्तो हुन्छ। इङ्ग्लिसमा के भन्छ क्या, हिजो त दुई भाइ कस्तो फाइट गरे नि, भाग भाग र भुक भुक फाइट गरे। अब इङ्ग्लिसमा के भन्नु त्यो भाग भाग र भुक भुक छैन अरे, भन्नु नि त। जाँदै थियो यस्तो नमिठो चिप्ले कि पलिट्टै चिप्ले चप्पल। अब इङ्ग्लिसमा के भन्यो, स्लिप भन्ने त छ, तर पिलित्तैलाई चाहिँ के भन्नु? हाम्रो नेपाली कस्तो धनी भाषा छ होइन। ए हिजो त गरम भएर पानीमा छाप्लाङ छुप्लुङ छाप्लाङ छुप्लुङ पौडी खेल्यो, कता कता फेसबुकतिर पनि देख्दै पो थियो, हाँस्नेहरूलाई मात्रै थाहा छ त्यो त। एकदम पानीमा कस्तो अरे छाप्लाङ छुप्लुङ छाप्लाङ छुप्लुङ। अब इङ्ग्लिसमा चाहिँ छाप्लाङ छुप्लुङलाई चाहिँ के भन्नु, छँदै त छैन नि त। त्यो कारण त्यो ट्रान्सलेसन गर्दाखेरि त्यो धेरै भाषाहरूको एकदम त्यसलाई भन्छ मिल्दोजुल्दो शब्द, इङ्ग्लिसमा भन्छ सिनोनियम्स भन्छ, एन्टोनियम्स भन्छ। सिमिलर वर्ड्सहरू धेरै भएको खण्डमा कतिचोटि अर्कै एकदम सठिक भाषा हाल्नुपर्ने त्यो शब्द हालिदिएका हुँदैनन्। जस्तो हाम्रो इङ्ग्लिस बाइबलमा 33 अध्यायको 22 पदमा for the Lord is our जज, जज भनेको के हो? न्यायाधीश हो। तर हाम्रो नेपालीमा के भनेछ? न्यायकर्ता, बुझ्नु न। तर खास त्यहाँ हुनु पर्यो न्यायाधीश। परमेश्वर हाम्रो, परमेश्वर कहाँको न्यायकर्ता हो? परमेश्वर त न्यायाधीश हो नि। एक दिन मान्छे मरेर गएपछि उसको सामने उभिनु पर्यो, न्यायकर्ताको सामने होइन, न्यायाधीशको सामने।
न्यायकर्ता त धेरै हुन्छ नि, लयरहरू छैन त, एडभोकेटहरू त धेरै हुन्छन्, कालो कोट लाउनेहरू त थुप्रो हुन्छन्। अनि हाम्रो थुप्रो परमेश्वर छैनन्, एउटै परमेश्वर छ, त्यो चाहिँ हो न्यायाधीश अथवा अलमाइटी गड, एलसदाई परमेश्वर भनेको त्यही हो। एलसदाई भनेको सर्वशक्तिमान परमेश्वर हुँदैन, उसको एउटै न्यायाधीश छ, सारा विश्वको न्याय गर्ने न्यायाधीश। हाम्रो परमेश्वर न्यायाधीश, इङ्ग्लिसमा चाहिँ जज भनेको छ। अनि दोस्रोमा चाहिँ भनेको छ ल गिभर। तब चाहिँ आउँछ ल गिभर भनेको व्यवस्था दिने अथवा न्यायकर्ता, त्यति बेला चाहिँ न्यायकर्ता भन्न सकिन्छ, होइन? अनि तेस्रो कुरा के भनेको छ भने त्यो 22 पदमा चाहिँ the Lord is our king, परमेश्वर हाम्रो राजा हुनुहुन्छ। अनि चौथोमा चाहिँ भनेको छ he will save us, उसले हामीलाई बचाउनुहुन्छ, होइन? हामीले सेवा गरेको हाम्रो परमेश्वर न्यायाधीश हुनुहुन्छ। तर हाम्रो हरेक कार्य गर्दा हुँदै त्यो न्यायाधीश मार्फत भएर गर्न सक्यौँ भने बडा आशिषित हुन्छ। त्यही कारण पहिले ब्रदर भक्त सिंहको समयमा उहाँको सेवालाई मैले तकरिबन 6 वर्ष हेर्न भेट्न पाएँ, देख्न पाएँ। अलिअलि उसको एटेन्डेन्ट कामहरू पनि, सरसामानहरू ओसार पोसार गर्ने कामहरू पनि गर्न पाएँ, तर कम बोल्नुहुन्थ्यो। हामी जस्तो त्यो मकै भुटे जस्तो क्या, त्यो चाइनिज मकै भुट्दा पुर्र उड्छ नि, हामी त बोल्न पायो भने मजाले बोल, तर हुन त अब उहाँहरू एपोस्टलहरू प्रेरित हुनुहुन्, बोल्नु पनि पऱ्यो। अब हामी त बाध्यताले बोल्नु पनि पर्छ है, कतिवटा कुरा एकदम कम बोल्नुहुन्थ्यो। मैले जीवनमा एउटा सौभाग्य पनि पाएँ, त्यो ठाउँमा गएर मैले एउटा सेवा गर्ने मौका पनि पाएँ। एउटा प्रभुको दास हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ, भाइजी कालेब भन्ने अग्लै हुन्छ हेब्रोनको। उहाँ प्रायः पश्चिम नेपालमा आउनुहुन्छ सेवामा। तर त्यहाँ एउटा होली म्यारेज थियो, हाम्रो नेपाली भाइ अनि तेलुगु केटी, हाम्रो नेपाली मगर भाइ त्रिवेणी त्रोआसको, बहिनी चाहिँ तेलुगु, अन्ना गुडुगुडु भन्ने क्या, साउथको भाषाहरू पनि अन्ना गुडुगुडु गुडुगुडु गर्छ, के भन्छ सापड इल्ले भन्छन्। अन्त उहाँले भने पश्चिम नेपाल से उमङ्गको पुलाव म्यासेज के थियो उहाँले हेब्रोनमा। हुन त कालिम्पोङमा ब्रदर भक्त सिंहको सेवा देखेको, तर मैले एउटा सौभाग्य, यो परमेश्वरको दया हो, मेसेजको निम्ति मैले हिन्दीमा मेसेज दिनुपर्ने, उहाँले तेलुगुमा चाहिँ ट्रान्सलेट गर्नुपर्ने। अनि हामी त्यो रात पुग्यौँ, अनि भोलिपल्ट होली म्यारेज सकियो। अनि मलाई पुरा देखायो कि हेब्रोन मण्डली। भाइजी ब्रदर भक्त सिंह सुत्ने कोठा, ब्रदर भक्त सिंहको च्याम्बर, त्यो बातचित गर्ने च्याम्बरहरू यति सिम्पल क्या, यति साबुन। ब्रदर भक्त सिंह सुत्नुहुने खाट यति सिम्पल, छक्कै पऱ्यो कि ताम त्यो कोठामा त्यस्तो डेन्टिङ पेन्टिङ त्यो सजावट, सिम्पल कोठा,